हेलो एभ्रिबडी गाइज, आज चाहिँ म बनाउन गइरहेको छु टुसा अनि च्याउ आलुको सब्जी बनाउन गइरहेको छु। साथीहरू, यो चाहिँ च्याउ है, च्याउ अनि यसमा टुसा पनि छ। च्याउ र टुसालाई भिजाएर राखेको छु। अनि यो फेरि प्याजहरू है, यो प्याज, खुर्सानी, अदुवा, लसुन सबै यसमा राखेको छ। अनि यो चाहिँ प्याजको मैले साइड साइडको काटेर अनि यसलाई रोप्ने भनेर अनि यो राखिरहेको छु मैले। यसलाई बाहिर बारीमा लगेर रोप्ने छु। अनि त्यसै गरी आलुलाई बोइल गरिरहेको छु। यो आलुलाई अलिअलि बोइल गरेर अनि काटेर हाल्यो भने अलि राम्रो हुन्छ।
फाइनल्ली कटिङ चाहिँ रेडी भयो है। ल, यो प्याज, अदुवा, खुर्सानी, लसुन, प्याज, अदुवा, खुर्सानी, लसुन काटेर रेडी चाहिँ भयो है। अब फेरि यस पछाडि आलु चाहिँ हाफ बोइल भएको अवस्था। यो फ्राई प्यानमा तेल हालियो।
यसमा आलु पनि एड गरियो है, आलु एड गरियो। अब एकछिन यसलाई पकाएर अनि त्यस पछाडि एकछिन पछाडि टमाटर हाल्ने। अब यसमा काटेको टमाटर मिक्स गर्दैछु। अब च्याउ अनि टुसा पनि रेडी भयो। अब एकछिनमा यसलाई पनि एड गर्छु म। एकदमै स्वादिष्ट खाना बन्नेछ। यसमा अलिकति बेसार हाल्दैछु। त्यस पछाडि यसमा च्याउ र टुसा हाल्दैछु। फाइनल्ली अब मसला एड गर्दैछु। गरम मसला मतलब यसमा सबै मिक्स हुन्छ, सबै मिक्स गरी बनाएको हुन्छ गरम मसला। अनि यसलाई मैले छोपिदिएँ। फेरि यसमा यो धनियाँको थोडा एड गर्दैछु। फाइनल्ली गाइस सब्जी रेडी भइसक्यो।
म यो प्याजलाई रोप्दैछु। फाइनल्ली आलु च्याउ अनि टुसाको ग्रेभी तरकारी रेडी भयो है साथीहरू। ल गाइज, फाइनल्ली खाना रेडी भयो। अब खानालाई कोठामा लिएर जाँदैछु म। कोठामा लिएर गएर खानालाई अनि म गाडीमा जाने सोचिरहेको छु, गाडीमा गएर बस्ने सोचिरहेको छु। अहिले चाहिँ खाना चाहिँ रुममा लगेर अनि राखियो फाइनल्ली। साथीहरू, यो चाहिँ मेरो रुम हो है साथीहरू, मेरो रुम। फाइनल्ली गाइस, म चाहिँ जाँदैछु गाडी भएको ठाउँतिर। यो चाहिँ मेरो गाडी हो। आजको भ्लग कस्तो लाग्यो कृपया लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला अनि कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला।